स्वागत छ। कूटनीतिक भ्रमण भन्नाले हामी के सम्झन्छौँ?
प्रायः त बन्द कोठामा हुने गम्भीर बैठकहरू, सम्झौतामा हस्ताक्षर, हैन?
हो, अनि औपचारिक भाषणहरू। तर के होला यदि दुई देशबीचको मतलब 70 वर्ष लामो सम्बन्धको सबैभन्दा शक्तिशाली क्षण एउटा 35 वर्ष पुरानो यादमा लुकेको छ भने?
त्यो पनि पोखराको सारङकोटमा पानी भरिरहेका महिलाहरूको एउटा सामान्य दृश्यमा।
ठ्याक्कै।
हो, आज हामी राष्ट्रपति रामचन्द्र पौडेलको हालै सम्पन्न जापान भ्रमणलाई यही कोणबाट हेर्दैछौँ। हामीसँग नेपाल टाइम्सका केही रिपोर्टहरू छन्
जसले यो भ्रमणका औपचारिक घटनाक्रमहरूलाई त समेटेका छन्, तर हाम्रो उद्देश्य यी समाचारका पछाडि लुकेको गहिरो अर्थ खोतल्नु हो।
हो, सम्बन्धको वास्तविक तस्विर के हो? यो भ्रमण औपचारिक मात्र थियो कि खै यसले कुनै नयाँ संकेत पनि गरेको छ?
ल, त्यसो भए सुरु गरौँ न त। राष्ट्रपति रामचन्द्र पौडेल।
उहाँसँग प्रथम महिला सविता पौडेल पनि हुनुहुन्थ्यो।
उहाँहरू सहितको एक प्रतिनिधि मण्डल 4 दिने औपचारिक भ्रमणमा जापान पुग्नुभयो र यो भ्रमणको मुख्य कारण थियो नेपाल-जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव।
यो त ठूलै अवसर हो नि।
हो नि।
एकदमै। यो केवल एउटा वार्षिकोत्सव मात्र होइन, यो दुई देशको सम्बन्धको इतिहासको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो।
राष्ट्रपति पौडेलले आफैले भन्नुभएको शब्द।
हो, सन् 1956को सेप्टेम्बरमा कूटनीतिक सम्बन्ध सुरु भयो। त्यसपछि नेपालले 65मा टोकियोमा र जापानले 67मा काठमाडौँमा आफ्नो दूतावास खोल्यो।
भनेपछि 70 वर्ष भनेको त लामो र स्थिर सम्बन्धको प्रतीक भयो।
हो, र यो भ्रमण त्यही स्थिरता र मित्रतालाई नवीकरण गर्न आयोजना गरिएको थियो।
भ्रमणको क्रममा राष्ट्रपतिलाई जापान सरकारले गार्ड अफ अनर पनि प्रदान गर्यो। यो सुन्दा त ठूलै सम्मान जस्तो लाग्छ, तर यसको खास कूटनीतिक अर्थ के हुन्छ?
गार्ड अफ अनर कुनै पनि राष्ट्रप्रमुखलाई दिइने उच्चस्तरीय राजकीय सम्मान हो। यसले भ्रमणलाई कति महत्त्व दिएको छ भन्ने देखाउँछ।
ए, यो परेड मात्र होइन।
हो, यो हामी तपाईँ र तपाईँको देशलाई उच्च सम्मानका साथ स्वागत गर्छौं भन्ने जापान सरकारको औपचारिक सन्देश हो। यसले भ्रमणको स्तरलाई नै माथि उठाउँछ के।
बुझ्यो। अब भेटघाटको कुरा गरौँ। स्रोतहरूका अनुसार सबैभन्दा महत्त्वपूर्ण भेट त टोकियोको इम्पिरियल प्यालेसमा भयो।
हो, राष्ट्रपति पौडेल र जापानी सम्राट नारुहितोबीच।
अनि यसबाहेक उहाँले जापानका प्रधानमन्त्री सुश्री तकाइची सानाए र विदेश राज्य मन्त्री होरी इवाओसँग पनि भेट्नुभयो।
यहाँ एउटा कुरा बुझ्न जरुरी छ। जापानमा सम्राट र प्रधानमन्त्रीसँगको भेटको प्रकृति फरक हुन्छ।
कस्तो फरक?
प्रधानमन्त्रीसँगको भेटमा मतलब आर्थिक, राजनीतिक एजेन्डा, सहयोग यस्ता ठोस नीतिगत कुराहरूमा छलफल हुन्छ।
अनि सम्राटसँग?
तर सम्राटसँगको भेट राजनीतिक हुँदैन, त्यो प्रतीकात्मक र सांस्कृतिक हुन्छ। सम्राटसँगको भेटले दुई देशबीचको सम्बन्धको आत्मा कस्तो छ, मित्रता कति गहिरो छ भन्ने देखाउँछ। त्यसैले यो भेटलाई यति धेरै महत्त्व दिएको हो।
यहाँनिर एउटा चाखलाग्दो कुरा छ। हाम्रो स्रोतमा सम्राटसँगको भेटको त विस्तृत चर्चा छ, तर प्रधानमन्त्रीसँगको भेटबारे धेरै जानकारी छैन। तर सामान्यतया प्रधानमन्त्रीसँगको भेटमा के कस्ता ठोस कुराहरूमा छलफल हुन्छ होला?
यो राम्रो प्रश्न हो। स्रोतमा नभए पनि हामी अनुमान गर्न सक्छौं। यस्ता भेटहरूमा सामान्यतया तीनवटा मुख्य विषयमा कुरा हुन्छ।
जस्तै?
पहिलो, चलिरहेको सहयोगको समीक्षा। जापानले नेपालमा पूर्वाधार, स्वास्थ्य, कृषिमा लामो समयदेखि सहयोग गर्दै आएको छ। त्यसको प्रगतिबारे कुरा हुन्छ।
अनि दोस्रो?
दोस्रो, भविष्यको सहकार्य। नेपालले जापानसँग थप लगानी, प्रविधि अनि सायद नेपाली कामदारका लागि नयाँ अवसरहरूको कुरा राखेको हुनुपर्छ।
र तेस्रो कुरा पनि होला।
हो, तेस्रो र अहिलेको समयमा सायद सबैभन्दा महत्त्वपूर्ण, भू-राजनैतिक सन्दर्भ। नेपालको छिमेकमा चीनको बढ्दो प्रभावलाई जापानले नजिकबाट हेरिरहेको छ।
भनेपछि क्षेत्रीय स्थिरता र साझा प्रजातान्त्रिक मूल्यमान्यताका विषयमा पनि पक्कै कुराकानी भयो होला।
निश्चय पनि।
यो त महत्त्वपूर्ण विश्लेषण भयो। अब सम्राटसँगको भेटमै फर्कौं। राष्ट्रपति पौडेलले नेपालको तर्फबाट सम्बन्धको आधार प्रस्तुत गर्नुभयो। उहाँले के के कुरा राख्नुभयो त?
राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले दिएको जानकारी अनुसार राष्ट्रपति पौडेलले केही मुख्य बुँदाहरू उठाउनुभयो।
पहिलो, उहाँले जापानलाई नेपालको सामाजिक आर्थिक विकासको एक महत्त्वपूर्ण र विश्वासिलो साझेदार भनेर प्रशंसा गर्नुभयो।
विश्वासिलो साझेदार।
हो, मानव संसाधन, स्वास्थ्य, कृषि, पूर्वाधार, वातावरण संरक्षण जस्ता क्षेत्रमा जापानले गरेको सहयोगले नेपाललाई धेरै फाइदा पुगेको कुरा उहाँले स्पष्ट राख्नुभयो।
यो त एउटा सामान्य धन्यवाद ज्ञापन जस्तो सुनिन्छ, यसमा कुनै विशेष अर्थ छ र?
छ नि, यो केवल धन्यवाद मात्र होइन। कूटनीतिमा शब्दहरू महत्त्वपूर्ण हुन्छन्। विश्वासिलो साझेदार भन्नुले सम्बन्धमा कुनै उतार चढाव नभएको र जापानको सहयोगमा कुनै राजनीतिक स्वार्थ नदेखिएको भन्ने सन्देश जान्छ।
ए।
अनि जुन क्षेत्रहरूको नाम लिइयो ती सफ्ट पावरका क्षेत्र हुन्। विगतमा जापानको सहयोग यस्तै पूर्वाधार र सामाजिक विकासमा केन्द्रित थियो। यो सूचीले पुरानै सम्बन्धको न्यानो निरन्तरतालाई जोड दिन्छ।
रोचक। उहाँले अर्को एउटा बलियो सांस्कृतिक सम्बन्धको कुरा पनि उठाउनु भएछ। उहाँले भन्नुभयो, दुवै देश गौतम बुद्धको शिक्षा र आदर्शबाट प्रेरित छन् र लुम्बिनीले दुई देशका जनतालाई जोड्ने पुलको काम गरेको छ।
यो नेपालको लागि एउटा विशिष्ट कूटनीतिक हतियार नै हो।
कसरी?
आर्थिक र सैन्य शक्तिमा नेपाल सानो होला, तर सांस्कृतिक र आध्यात्मिक रूपमा नेपालसँग लुम्बिनी छ। जापान जस्तो बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता भएको देशसँग सम्बन्ध गाँच्दा बुद्ध र लुम्बिनीको प्रसङ्गले एक प्रकारको भावनात्मक र सम्मानजनक सम्बन्ध स्थापित गर्छ।
हाम्रो सफ्ट पावरको सबैभन्दा बलियो पक्ष।
हो, त्यही हो।
त्यसपछि कुरा अलि व्यक्तिगत तहमा पनि गएको देखिन्छ। राष्ट्रपतिले सम्राट नारुहितोलाई सन् 1987मा युवराज हुँदा नेपाल भ्रमण गरेको स्मरण गराउनुभयो।
हो, अनि सन् 2020मा आफूलाई जापानको प्रतिष्ठित Grand Cordon of the Order of the Rising सनबाट विभूषित गरेकोमा आभार पनि व्यक्त गर्नुभयो।
त्यो सम्मानको पनि विशेष अर्थ छ है?
छ। Order of the Rising Sun जापानले विदेशी नागरिकलाई दिने सबैभन्दा उच्च सम्मानहरूमध्ये एक हो। यो सम्मान राष्ट्रपति पौडेललाई नेपाल जापान सम्बन्ध प्रवर्धनमा उहाँले पुर्याएको योगदानको कदर स्वरूप दिइएको थियो।
भनेपछि यो कुरा स्मरण गराउनुले व्यक्तिगत तहमा पनि एउटा न्यानो सम्बन्ध छ भन्ने देखायो।
बिल्कुल।
र अन्त्यमा राष्ट्रपतिले सम्राट र सम्राज्ञीलाई नेपाल भ्रमणको निम्तो पनि दिनुभयो।
यो निमन्त्रणा दिनु एउटा महत्त्वपूर्ण कूटनीतिक परम्परा हो। तर हामीले के बुझ्नुपर्छ भने जापानका सम्राटले विरलै मात्र विदेश भ्रमण गर्नुहुन्छ।
ए हो र?
हो, उहाँको भूमिका सेरेमोनियल हुन्छ। त्यसैले यो निमन्त्रणा तत्कालै स्वीकार हुने सम्भावना कम हुन्छ। तर यो निमन्त्रणा आफैमा दुई देशबीच उच्च तहमा सम्बन्ध कायम राख्ने नेपालको चाहनाको प्रतीक हो।
राष्ट्रपतिले नेपालको तर्फबाट सम्बन्धको आधार यसरी प्रस्तुत गर्नुभयो, तर सम्राट नारुहितोको जवाफले यो औपचारिक संवादलाई एउटा अविस्मरणीय र साँच्चै नै व्यक्तिगत तहमा पुर्याइयो। उहाँको प्रतिक्रिया कस्तो थियो?
सम्राटको प्रतिक्रिया साँच्चै नै असाधारण थियो। उहाँले औपचारिक कुराहरू त गर्नुभयो, जस्तै 70औं वार्षिकोत्सव हर्षोल्लासका साथ मनाउनुपर्छ भन्नुभयो।
अरू के भन्नुभयो?
प्राकृतिक विपदको समयमा दुवै देशले एकअर्कालाई सहयोग गर्दै आएको स्मरण गर्नुभयो र भविष्यमा पनि जापानले नेपाललाई सकेसम्म सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
तर त्यसभन्दा पनि महत्त्वपूर्ण मैले स्रोतमा पढेको एउटा अचम्मको कुरा छ। सम्राटले आफ्नो सन् 1986-87को नेपाल भ्रमणको एउटा सानो घटना सम्झनुभएछ।
हो, यही नै हो सबैभन्दा चाखलाग्दो कुरा।
उहाँले पोखराको सारङकोटमा पदयात्रा गर्दा महिलाहरूले खानेपानीका लागि गाग्री थापेको दृश्य देखेको र त्यही दृश्यले आफूलाई पानीको विषयमा अध्ययन गर्ने प्रेरणा मिलेको सन्दर्भ उल्लेख गर्नुभयो। यो त अविश्वसनीय सुनिन्छ नि, होइन र?
यो साँच्चै नै अविश्वसनीय छ र यही नै यो भ्रमणको सबैभन्दा शक्तिशाली क्षण हो। एकछिन सोचौँ त, विश्वको एउटा सबैभन्दा पुरानो राजतन्त्रको उत्तराधिकारी नेपालको एउटा गाउँमा पदयात्रा गर्दैछन्।
र त्यहाँ देखेको एउटा सामान्य दृश्यले उहाँको जीवनको शैक्षिक मार्ग नै बदलिदिन्छ।
हो, उहाँले पछि पानी र जलस्रोत व्यवस्थापनमा विशेषज्ञता हासिल गर्नुभयो। यो सानो व्यक्तिगत अनुभवले कूटनीतिमा कति ठूलो अर्थ राख्छ।
यसले के देखाउँछ त? के यो केवल एउटा राम्रो सुनिने कथा मात्र हो वा यसको कुनै वास्तविक कूटनीतिक तौल पनि छ?
यसको ठूलो कूटनीतिक तोल छ। पहिलो, यसले के देखाउँछ भने त्यो भ्रमण उहाँका लागि केवल एक औपचारिक कार्यक्रम थिएन।
बरु त्यसले गहिरो र जीवन पर्यन्त प्रभाव पारेको थियो।
ठ्याक्कै। यसले सम्बन्धमा एक प्रकारको न्यानोपन र आत्मीयता थप्छ जुन हजारौं पानाको कूटनीतिक दस्तावेजले सक्दैन।
अनि दोस्रो कुरा?
दोस्रो, यसले नेपाललाई केवल सहयोग लिने देशको रूपमा होइन, प्रेरणा दिने देशको रूपमा प्रस्तुत गर्छ। जापानका सम्राटले अध्ययनको विषय छान्ने प्रेरणा नेपालको एउटा दृश्यले दियो भन्नु नेपालका लागि सानो कुरा होइन नि।
र यसले सम्बन्धलाई दाता र प्राप्तकर्ताको त्यो चिसो सम्बन्धबाट माथि उठाएर मानवीय र भावनात्मक तहमा पुर्यायो।
बिल्कुल। जब सम्राटले भन्नुहुन्छ कि प्राकृतिक विपदमा हामीले एकअर्कालाई सहयोग गरेका छौँ, त्यसमा यो व्यक्तिगत अनुभवको वजन पनि जोडिएर आउँछ।
भनेपछि यो सम्बन्ध अप्ठ्यारोमा एकअर्कालाई साथ दिने बराबरको मित्रको रूपमा देखियो।
हो। सम्राटले राष्ट्रपति पौडेललाई दिएको अर्डर अफ the rising सनको सम्मान पनि उहाँको योगदानलाई सम्झेर नै दिएको हो भनेर स्पष्ट पार्नुले त्यो मित्रताको गहिराईलाई अझ बलियो बनाउँछ।
त्यसो भए यी सबैको मतलब के हो त? यो भ्रमणलाई समग्रमा हेर्दा हामी के निष्कर्ष निकाल्न सक्छौँ?
निष्कर्ष यो हो कि यो भ्रमण 70 वर्ष लामो कूटनैतिक सम्बन्धलाई पुनःपुष्टि र नवीकरण गर्ने एउटा सफल प्रयास थियो। तर यो केवल औपचारिकतामा मात्र सीमित रहेन। यो भ्रमणले नेपाल जापान सम्बन्ध तीनवटा बलियो स्तम्भमा टिकेको छ भन्ने देखायो।
ती तीन स्तम्भ के के हुन्?
पहिलो स्तम्भ हो औपचारिक र स्थिर राजकीय सम्बन्ध। जापान नेपालको विकासमा एक भरपर्दो साझेदार हो र यो निरन्तर रहनेछ भन्ने सन्देश यसले दियो।
अनि दोस्रो?
दोस्रो स्तम्भ हो साझा सांस्कृतिक र आध्यात्मिक मूल्य, विशेष गरी बौद्ध दर्शन। यसले सम्बन्धलाई एउटा नैतिक र दार्शनिक आधार दिन्छ।
र तेस्रो स्तम्भ, जुन सायद सबैभन्दा अद्वितीय छ।
हो, तेस्रो स्तम्भ हो गहिरो व्यक्तिगत सम्बन्ध। सम्राट नारुहितोले साझा गर्नुभएको सारङकोटको अनुभवले यो सम्बन्ध कति मानवीय तहमा छ भन्ने देखाउँछ।
यसले भविष्यका लागि कस्तो बाटो देखाउँछ त?
यसले भविष्यमा उच्चस्तरीय भ्रमण र सहकार्यका लागि एकदमै बलियो र सकारात्मक आधार तयार पारेको छ। जब सम्बन्धमा यस्तो व्यक्तिगत लगाव हुन्छ, तब राजनीतिक र आर्थिक सहकार्य गर्न पनि सजिलो हुन्छ।
मतलब यो भ्रमणले नेपाल-जापान सम्बन्धलाई थप न्यानो, गहिरो र अर्थपूर्ण बनायो।
एकदम।
साँच्चै, कूटनीतिको औपचारिक पर्दा पछाडि यस्ता मानवीय कथाहरू पनि लुकेका हुँदा रहेछन्।
हो, र यसले सोच्न बाध्य बनाउने एउटा विचार छोडेर जाउन।
भन्नुहोस् न।
सम्राट नारुहितोलाई सारङकोटमा देखेको एउटा सामान्य दृश्यले पानीको विषयमा अध्ययन गर्न प्रेरित गर्यो, जसले सायद उहाँको विश्वदृष्टिकोणलाई नै प्रभावित गर्यो होला। यस्ता अन्तर्राष्ट्रिय भ्रमणहरूमा हुने अरू कति व्यक्तिगत र सामान्य लाग्ने अनुभवहरू होलान्, जसले हामीले नसुनेको वा नदेखेको तरिकाले विश्वका नेताहरूको दृष्टिकोण, उनीहरूको प्राथमिकता र अन्ततः उनीहरूले बनाउने नीतिहरूलाई समेत आकार दिएको हुन सक्छ।
सायद इतिहासका ठूला निर्णयहरू पछाडि यस्तै साना व्यक्तिगत कथाहरू लुकेका हुन्छन्।